What's up guys, welcome to Rama Official Entertainment च्यानलमा स्वागत छ तपाईँहरूलाई, मोस्ट welcome छ साथीहरू होइन। आज पनि फेरि म हजुरहरू सामु फेरि अर्को नयाँ कन्टेन्ट, नयाँ जोक्स लिएर फेरि हजुरहरू सामु ब्याक भइसकेको छु साथीहरू होइन। आजको कन्टेन्ट चाहिँ बवाल रहेको छ साथीहरू होइन, हजुरहरूले हेरेर मन पराइदिनु होला भन्न चाहन्छु साथीहरू। त्यही हो होइन, आजको कन्टेन्ट चाहिँ फेरि साथीहरू के रहेको छ भने आजको कन्टेन्ट चाहिँ साथीहरू होइन, एउटा गाउँमा एउटा ठुलो पोखरी थियो अरे कि होइन। त्यो पोखरीमा अनि दुईवटा मिजो मिजो भ्यागुताहरू बस्थ्यो अरे होइन। मतलब त्यो पोखरीमा पुरै अड्डै जमाएर बसेको अरे क्या त्यो दुइटा भ्यागुता, मिजो मिजो भ्यागुताहरू होइन साथीहरू। त्यहाँबाट अनि अर्को कुरा फेरि त्यो पोखरीमा त्यही गाउँको एउटा बुढी माउ चाहिँ जहिले पनि टोइलेट गर्न जाने अरे क्या साथीहरू है। त्यो पोखरीमा जहिले पनि टोइलेट गर्न जाने अरे। त्यहाँबाट चाहिँ एक दिन त यसो पाखामा चर्न जान पऱ्यो भनेर दुइटा मिची मिची भ्यागुताहरू पाखामा आउँदाखेरि त पुरै गइगयो गइगयो यस्तो रहेछ अरे साथीहरू है। जता हेऱ्यो नि टोइलेट टोइलेट है, एकदम दूषित के, एकदम दूषित प्रदूषण, एकदम नराम्रो लाग्यो अरे तिनीहरूलाई होइन। अनि त्यो दुइटा मिचो मिचो भ्यागुताहरूले सल्लाह गरेछन् अरे, ल मिचो हेर्नु, अब त्यो बुढी माउ आज पनि यहाँ टोइलेट गर्न आउँछ होला, आज चाहिँ अब तपाईँ दिशा घरबाट छिर्नु, म चाहिँ पिसाब घरबाट छिर्छु भनेछ अरे साथीहरू होइन।
अभी मजा आएगा ना भिडू।
त्यहाँबाट लास्टै रिस उठेछ अरे क्या त्यो दुइटा मिची मिची भ्यागुताहरूलाई होइन। अनि त्यहाँबाट अनि सल्लाह गरेछन् अरे, एउटा दिशा घरबाट छिर्ने, एउटा पिसाब घरबाट छिर्ने भनेर सल्लाह गरेछन् अरे है। त्यहाँबाट त अनि त्यसको एक डेढ घन्टापछि त अनि त्यो बुढीमाउ टक्क लाएर फेरि त्यहाँ टोइलेट गर्न आएछ अरे के। ओ प्रिन्स ओइ, ओइ भाइ बहिनीलाई त लिएर आइज, नबोलिकन आइज त आइज, बाइकहरू आयो त आइज। सरी है साथीहरू, यहाँ बच्चाहरू लिएर आएको, यो बच्चाहरूले अलिकति डिस्टर्ब गरिदियो क्या मलाई, अप्ठ्यारो नमान्नु होला साथीहरू होइन। त्यहाँबाट अनि एक डेढ घन्टापछि त्यो बुढीमाउ फेरि टोइलेट गर्न आएछ अरे होइन। त्यहाँबाट अनि टोइलेट गर्न आउने क्रममा अनि टक्क त दुइटा मिची मिची भ्यागुताहरू एकदम रेडी पोजिसनमा बसेछन् रे।
अच्छा।
टक्क अनि बुढीमाउ आएर टोइलेट बसेछ अरे। अनि टोइलेट बस्ने क्रममा टोइलेट सोइलेट बसेर भ्याइसकेपछि चाहिँ त्यहाँबाट अनि दुइटै भ्यागुताहरू मिची मिची भ्यागुताहरू एउटा दिशा घरबाट एउटा पिसाब घरबाट छिरेछन् रे साथीहरू है।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
त्यहाँबाट चाहिँ अनि अब त्यहाँ दिशा घरबाट र पिसाब घरबाट छिरिसकेपछि अब बुढी माउलाई दिशा भयो होइन। त्यहाँबाट अनि घर गयो अरे है, त्यो बुढी माउ घर गयो अरे होइन। त्यसपछि त अनि टक्क अब दिनभरि अब त्यत्तिकै बस्यो होइन। अनि बेलुका फेरि अब खानासाना खाएर अनि अब सुत्न गएछन् रे त्यो बुढी माउ, सुत्न गएछन् रे। त्यहाँबाट अनि भोलिपल्ट फेरि अब भोलिपल्ट आयो नि त, भोलिपल्ट त फेरि टोइलेट गर्न जानु पऱ्यो हेर्नु साथीहरू। त्यहाँबाट फेरि एकै बिहानै उठेर हातमुख धोएर अब टोइलेट बस्न जानु पऱ्यो भनेर बुढी माउ फेरि टोइलेट बस्न गएछ अरे पोखरीतिर हेर्नु साथीहरू है। त्यहाँबाट पोखरीतिर गइसकेपछि बिहान अनि फेरि पोखरीको डेलोमा फेरि टोइलेट बस्ने क्रममा अनि टोइलेट गर्न बसेछ अरे साथीभाइ साथीहरू होइन। त्यो बुढी माउ चाहिँ होइन टोइलेट गर्न बसेछ अरे। त्यहाँबाट फेरि अनि यसो हेरेको त फुत्त फुत्त दुइटै भ्यागुताहरू पुरा बाहिर निस्केछन् अरे क्या, त्यो दुइटा मिची मिची भ्यागुताहरू होइन बाहिर निस्केछन् अरे। त्यहाँबाट त अनि के अरे सल्लाह गरेछन् अरे क्या टक्क, ल मिजु अहिले यहाँ बस्यो भने अब यो बुढी माउले हामीलाई मार्छ, पहिला हामी पानीमा भागौँ भनेछन् अरे। दुइटा दुइटा भ्यागुता अनि मिची मिची भ्यागुताहरू जामजाम्दै पानीमा हाम फालेर गएछन् अरे मिची मिची भ्यागुताहरू होइन साथीहरू। त्यहाँबाट अनि बुढी माउलाई फेरि त्यो टोइलेट सोइलेट पुगिसकेपछि भइसकेपछि फेरि सरसफाइ गरेर अनि बुढी माउ आफ्नो घरतिर लाग्यो अरे होइन। अन्त अनि त्यो दुइटा मिची मिची भ्यागुताहरू टक्क पाखामा निक्लेर सल्लाह गरे अरे के, ल अनि मिजो हिजोको अब तपाईँको हिजोको बास कस्तो भयो, कस्तो लाग्यो तपाईँ, कस्तो लाग्यो तपाईँको बस्ने ठाउँमा कस्तो थियो तपाईँको ठाउँ, यसो सुनाउनु न मलाई, त्यहाँको भ्यू कस्तो थियो यसो सुनाउनु देखाउनु भनेर भनेछ अरे होइन। अर्को मिची भ्यागुताले त्यो अर्को मिची भ्यागुतालाई त्यहाँबाट अनि भनेछ अरे, ए मिजु म बसेको ठाउँ त राम्रो त धेरै राम्रो थियो हेर्नु, तर के गर्ने एकदम अलि हिलो हिलो जस्तै थियो, लास्टै गनाएको हिलो हेर्नु, म त रातभरि त्यो हिलो गनाएर हेर्नु मिजु म त सुत्नै सकिनँ नि मिजु, लास्टै हिलो गनाएर म त सुत्नै सकिनँ हेर्नु मिजु भनेर भनेछ अरे त्यो एउटा भ्यागुताले होइन मिची भ्यागुतालाई।
अनि त्यहाँबाट ओहो भनेपछि तपाईँलाई त त्यस्तो भयो है, हिलो गनायो है रातभरि भनेछ अरे। अँ मिज्यू, अब के गर्ने, हिलो लास्टै हिलो गनायो नि त, मलाई त हिलै हिलो रहेछ, धन्न बिहान पख एकछिन भए नि निदायो भनेछ अरे। अनि त्यहाँबाट अनि अर्को भ्यागुतालाई सोधेछ अरे त्यो मिज्यू भ्यागुताले, अनि मिज्यू अनि मेरो त सुनायो तपाईँलाई, अब हजुरको सुनाउनु नि त, हजुरको कसरी बित्यो रात भनेर सोधेछ अरे त्यो मिज्यू भ्यागुताले अर्को मिज्यू भ्यागुतालाई होइन। त्यहाँबाट अनि भनेछ अरे फेरि त अर्को मिज्यू भ्यागुताले भनेछ अरे साथीहरू होइन, हेर्नु मिज्यू, म बसेको ठाउँ त एकदम सफा सुकिलो थियो, हल्का हल्का पानी रसाएको जस्तै थियो हेर्नु मिज्यू, तर के गर्ने अब राति लगभग लगभग तपाईँको मध्यरातसम्म त राम्रै सुत्न पाइराखेको थिएँ। राति त एक्कासी त एउटा रातो हेलमेट लगाएको मान्छे, हेलमेट लगाएको मान्छे कि पुलिस हो खै, एउटा रातो हेलमेट लगाएर आएको थियो। मलाई त हिर्काएको हिर्काइ हिर्काएको हिर्काइ हिर्काएको हिर्काइ गऱ्यो यार। अनि म पनि के काम होइन, मैले पनि भक्की भक ओडी ओडी खुट्टै खुट्टैले हानिदिएको मिज्यू हेर्नु। लास्टमा त त्यो मान्छे त त्यो रातो हेलमेट लगाएको मान्छे त यार डराएछ क्या मिज्यू हेर्नु, मलाई त पिचित्त सेतो थुक पिचित्त थुकेर गएछ यार मिज्यू यार भनेर भन्दैछ साथी।
Yo, shout out to Caesar, man.
होइन, यही थियो साथी होइन, आजको जोक्स भन्यो भने कन्टेन्ट भन्यो भने जे भन्यो भने यही थियो होइन साथीहरू होइन। यो चाहिँ जोक्स कन्टेन्ट मात्र होइन साथीहरू मित्रहरू, त्यस्तो नराम्रो नेगेटिभ नसोचिदिनु होला होइन, कन्टेन्टको लागि मात्र हो साथीहरू मैले यो जोक्स भनेको होइन। जोक्स हजुरहरूले मन पराइदिनु भयो भने चाहिँ फेरि अब अर्को नेक्स्ट कन्टेन्टमा चाहिँ योभन्दा नि बबाल अझै अझै बबाल होइन, धमाकार टाइपको एउटा बबाल खालको जोक्स लिएर आउने छु साथीहरू तपाईँहरूमाझ होइन। साथीहरू जे होस् त्यो तपाईँहरूले मन पराइदिनु होला, अनर्थ नसोचिदिनु होला भन्न चाहन्छु साथीहरू है। अहिलेको लागि भने चाहिँ बाई बाई साथीहरू, अब नेक्स्ट कन्टेन्टमा मिलाउँला साथीहरू, हस् त।